असम नेपाली साहित्य सभाको केन्द्रीय समितिले हाम्रो अहिले स्वर्ण जयन्ती वर्ष चलिरहेको छ र त्यस उद्देश्यले असमका सबै जिल्लामा कमसेकम एक खेप हामी केन्द्रीय नेतृत्व पुगेर त्यहाँ कतिपय कार्यक्रम गर्ने र हाम्रो जुन गतिविधिहरू छ त्यो गतिविधि हामी सबै सम्पर्क एउटा स्थापित गर्ने त्यहाँका व्यक्तिहरूसँग र अरू पनि जुन अनुष्ठानहरू छन् ऊ अनुष्ठान अरू पनि भाषाभाषी जुन व्यक्तिहरू छन् उनीहरूको बीच समन्वय स्थापित गर्ने उद्देश्यले आज यहाँ बहुभाषिक कवि सम्मेलन आज यहाँ अनुष्ठित गरिएको हो। यो मुख्यतः हाम्रो असम नेपाली साहित्य सभाको केन्द्रीय समितिको उद्योगमा भएको हो र गोलाघाट जिल्ला समितिको सहयोगमा अति सुन्दर रूपमा यहाँ भएको छ। हामी देख्यौँ प्राय 25 जना कविहरूले दसवटा भाषामा कविता वाचन गर्नुभयो। कविताको राम्रो समीक्षा पनि भयो। धेर सङ्ख्यामा हाम्रा यहाँका दर्शकहरू उपस्थित हुनुहुन्थ्यो, साहित्य अनुरागीहरू उपस्थित हुनुहुन्थ्यो र आगामी दिनहरूमा असम नेपाली साहित्य सभाको हाम्रो जति पनि कार्यसूची छ ती कार्यसूचीमा हामी असमका सबै जनतालाई एउटा विनम्र आह्वान गर्दछौँ, हामीलाई कृपया हाम्रो जुन कार्यसूचीहरू छ ती कार्यसूचीहरूमा हजुरहरूले सक्रिय रूपमा अंशग्रहण गर्नुहोस्, हामीलाई सघाउ पुर्याउनुहोस्। ती उद्देश्यले हामी सबै आज यहाँ आएका हौँ।
यहाँहरूलाई थाहै छ कि असम नेपाली साहित्य सभाको यो स्वर्ण जयन्ती वर्ष चलिरहेको छ र यो स्वर्ण जयन्ती वर्षमा हामीले विभिन्न कार्यक्रमहरू केन्द्रीय समितिको तर्फबाट हामीले सम्पन्न गर्न गइरहेका छौँ र सम्पन्न भइरहेका पनि छन्। यसअघि चारवटा कार्यक्रम हामीले विभिन्न ठाउँमा गरिसकेका छौँ र यो पाँचौँ कार्यक्रम हो। यस पछाडि गुवाहाटीमा अर्को एउटा कार्यक्रम पनि छ र साथसाथै पश्चिम कार्बी आङलङमा पनि अर्को एउटा कार्यक्रम हामी लगत्तै 15-20 दिनभित्रमा फेरि सम्पादन गर्न गइरहेका छौँ। र अर्को कुरा के छ भन्नुहुन्छ भने असम नेपाली साहित्य सभाको अब नयाँ कमिटी गठनको अधिवेशन पनि आउँदैछ र स्वर्ण जयन्ती समारोहको समापन समारोह पनि हामी गर्नको लागि तत्पर भइरहेका छौँ र त्यो पनि मूलतः आजको एउटा विषय बन्न जान्छ भन्ने कुरा छ। हामी एकछिनपछि यहाँका विशिष्ट व्यक्तिहरूसँग पनि हाम्रो अधिवेशनको बारेमा पनि हामी चिन्ता चर्चा गर्नेछौँ आजै। र यसरी नै हामी आसामका विभिन्न जिल्लाहरूमा हाम्रो एउटा जुन चाहिँ अब यो योगसूत्र हो, यो योगसूत्र हामी सबै जिल्लासँग हामी चाहिँ कायम राख्न खोजेका छौँ। तपाईँलाई अर्को एउटा कुरा म भन्न चाहन्छु, के भन्नुहुन्छ भने अब असममा एउटा दुईटा जिल्ला छन् जुन जिल्लालाई हामीले जोड्न सकेका छौँ, जस्तो धुबुरी जिल्ला छ। हेर्नुहोस्, हामी यही गर्मीको बन्दमा हामी धुबुरी जिल्लालाई पनि हामी जोड्न खोज्दैछौँ। र अर्को के छ भने यो सिलचरमा अर्थात् यो उतापट्टिको बराक भेली जुन छ, बराक भेलीमा आजसम्म पनि हामीले नेपाली साहित्य सभालाई जोड्न सकेका छैनौँ। र त्यति जोडिसक्दाखेरि के हुन्छ भने आसामका सबै जिल्लाहरूलाई पनि हामीले समेटेर एउटा पूर्णाङ्ग सबै जिल्ला समिति भएको एउटा संस्थाको रूपमा यसलाई प्रतिष्ठापित गर्नको लागि हामी लागिरहेका छौँ र आशा छ हामी अवश्य पनि सफल हुन्छौँ। कारण हामीलाई सरकारले पनि राम्रो अनुदानहरू दिइरहेको छ, त्यो अनुदान हामीले सदुपयोग गरिरहेका छौँ, राम्रा राम्रा पुस्तकहरू प्रकाशनपट्टि अघि बढिरहेका छौँ। र आउने जुन अधिवेशन हुँदैछ त्यो अधिवेशनमा 100वटा पुस्तक हामी एउटै मञ्चमा हामी विमोचन लोकार्पण गर्नको लागि हामीले सिद्धान्त ग्रहण गरेका छौँ र त्यसमा हामी लागि नै रहेका छौँ। सबै जिल्लालाई हामीले अनुरोध गरिरहेका छौँ, साहित्यकारहरूलाई अनुरोध गरिरहेका छौँ, केन्द्रीय समितिका पदाधिकारीहरूलाई हामीले अनुरोध गरिरहेका छौँ कि कमसेकम 100वटा पुस्तक एउटै मञ्चमा हामीले विमोचन गरेर देखाउँ। र यिनै यिनै कार्यक्रम लिएर हामी आसामका विभिन्न ठाउँमा चाहिँ यसरी केन्द्रीय समिति हामी घुमिरहेका छौँ। धन्यवाद।